सुदूरपश्चिम प्रदेशको डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका वडा नम्बर 6 पर्ने भालुमारे भन्ने ठाउँमा यो आफ्नै प्रोडक्ट, आफ्नै भनौँ यो एरियाबाट चाहिँ दुधहरू सङ्कलन गरेर एक किसिमको यो खुवा बनाइन्छ, जुन यो सुदूरपश्चिम मध्येको पहाडी भेगमा बढी पाइन्छ। यसलाई चाहिँ खुवा भनिन्छ। यो अति खान र प्रोटिनयुक्त छ। र यो ठाउँलाई खास हामीले भन्नुपर्दाखेरिमा यो डडेलधुरा खोल्पे हुँदै बैतडी दार्चुलासम्म जाने सडक खण्डको भालमोरे भन्ने ठाउँमा पर्छ। यो सुदूरपश्चिम प्लस यो हाम्रो स्थानीय लेभलमा चाहिँ यसलाई खुवा भनेर हामीले यसलाई उ गरेका छौँ र अति नै मिठो हुन्छ। र तपाईँहरू बाहिर र कुनै ठाउँबाट आउनुहुन्छ भने एकचोटि यहाँ यात्रा गर्दाखेरि रोकेर यसलाई अलिकति खाएर जानुहोला भन्ने, स्वाद चाखेर जानुहोला भन्ने सबैले आग्रह गर्न चाहन्छु। धन्यवाद।
लाग्यो खुवा अनि?
एकदम राम्रो लाग्यो भाइ, होइन? म त सधैँ आउँछु। हामी त एउटा प्रतिनिधि भएसले हामी त कहिले महिनामा, 15 दिनमा, हप्तामा कुनै अब भनौँ न, अब नगरपालिकाका यस्ता कर्मचारीहरूलाई सधैँ ल्याउँछु। एकदम मिठो छ, स्वादिष्ट छ, प्योर छ। यहाँ चाहिँ एकदम शुद्ध बन्छ क्या। हाम्रो आँखाइमा हाम्रै सामनेमा बनाउँछन्, ठुलो कराई लाउँछन्, त्यहाँ मजाले घोट्दै घोट्दै ठुलो बाँसका ठुँडाहरूबाट, बाँसको आगोबाट घटाउँदै मिठाई चाहिँ बनाउँछन्। यो चाहिँ मलाई मनपर्छ, म सधैँ आउँछु यहाँ।
3-4 वर्ष भयो कि हजुर।
3-4 वर्ष भयो है?
4 वर्ष भयो।
यो फेमस छ नि होइन एकदमै यता?
एकदम फेमस हो हजुर।
मान्छेहरू आउनुहुन्छ नि एकदमै होइन?
एकदम राम्रो हो हजुर, शुद्ध दुधको हो। ताजा ताजा चिज हो यो। अब केही हाल्दैन यसमा, चिनी राख्छौँ।
हजुर।
कागतीको सुप खटाउनलाई। अरू केही पनि राख्दैन।
यताउति अरूहरूले पनि बनाउनुहुन्छ कि तपाईँले मात्रै?
एउटा यहाँ दुईटा दोकान छन्।
दुईटा पसल छ होइन?
दुईटा पसल छ। दुईटा पसल छन्। अरू
ठिक छ, स्वाद।
फर्स्ट टाइम हो तपाईँको?
होइन, मैले धेरैचोटि खाएको आएको, कहिलेकाहीँ आएर खाइरहन्छु। स्वाद राम्रो छ। अलि पुरानो हाम्रो यो बिगौता दुध जस्तोको स्वाद होइन, उहिले घरपाईमा पाइने, अहिले बजारमा तपाईँको एडिट गरे जस्तै बनाएको केमिकल युजहरू। राम्रो छ, स्वाद राम्रो छ।
के हो कि केही पनि राख्दैनौँ, कराई ल्याएर सिधै खन्याएर त्यहीमा केही पनि हाल्दैनौँ।
दुध लिएर कडाइमा अनि त्यसलाई घटाउँदै घटाउँदै
कडाइमा खन्याएर दुध ल्याउँछौँ। घटाउँदै घटाउँदै घट्दा घट्दै जान्छ, त्यो त्यत्तिकै बन्छ हजुर, घटाएपछि। त्यहीमा अरू परिकारहरू केही पनि राख्दैनौँ।
शुद्ध हो यो।
शुद्ध दुधको ताजा।
जुनसुकै व्यक्तिले पनि खान पाइयो यसलाई।
खान सक्छ त्यसलाई। एउटा बिना चिनीको बनाउँछौँ हजुर, हम बिना चिनीकोमा केही पनि राख्दैनौँ। एउटा चिनी हाल्नु राख्छौँ, अरू कागतीको सुप चिनीवाला। अर्को भनेको बिगर चिनीको हजुर, केही राख्दैन त्यहीमा, त्यत्तिकै।
को बारेमा मलाई त्यो ठिक छ, स्वाद राम्रो छ र म पहिलोचोटि पनि आएको हो र खाँदाखेरि मिठो पनि लाग्यो। र यहाँ जति पनि व्यक्तिहरू यो बाटोमा हिँड्नुहुन्छ, यो महादेव मिठाई तथा खुवा पसलमा आएर महादेव कालिका पसलमा आएर तपाईँहरू एकचोटि स्वाद लिन सक्नुहुन्छ सबैजनाले।
महादेव कालिका।
र जति यो हाम्रो सुदूरपश्चिम मात्र होइन, यहाँ 77 जिल्लाको मान्छे अप एन्ड डाउन गर्दाखेरिमा यो अति नै स्वास्थ्यजनक पनि छ। स्वास्थ्यको लागि त्यति हानिकारक नभएको कारणले स्वास्थ्यलाई फाइदाजनक पनि छ र यसलाई एकचोटि खाएर गयो भने तपाईँहरू सधैँ आउनुहुन्छ र सधैँ खानुहोस्। म पनि धेरै छ, राम्रो छ भनेर पहिलोचोटि यहाँ आइपुगेको हो, तर हाम्रो घर यहाँ नजिकै भए तापनि तर पहिलोचोटि आउने र खाने मौका पाइयो। यसको लागि उहाँ यो पसलको साहुजीलाई पनि धन्यवाद दिन चाहन्छौँ र पुनः आउने मौका पाइयो भनेपछि पुनः पनि आउने विचारमा छौँ।